हरेक वर्षको एक दिन धरानको व्यस्त भानुचोकदेखि पिण्डेश्वर मन्दिर, विजयपुर चोक, अमरहाट, जिरो पोइन्ट, रङ्गशाला, मङ्गलबारे र बुद्ध चोकसम्म सवारी साधन कडा सुरक्षासहित बिहान करिब 2 घण्टा ठप्प हुने गर्दछ। झिसमिसे बिहानीमै भानुचोकमा मानिसहरूको भिडभाड जम्मा हुन थाल्छ। माइकिङको आवाज, गीत सङ्गीत, दर्शक र सहभागीको भिड, सतर्क सुरक्षाकर्मी अनि स्वयंसेवकहरूको चटारो, व्यस्त माहौल। तर यो सबै रौनक कुनै ठूलो चाड, कुनै ठूलो नेताको स्वागत, धार्मिक अनुष्ठान वा साङ्गीतिक कन्सर्टका लागि होइन। यो चहल पहल, यो उत्साह हो स्वास्थ्य र खेलकुदका लागि। विगत एक दशकदेखि हरेक साल फागुनको एक दिन धरान जुर्मुराएर उठ्दछ यो जमघटका लागि। महिनौको तयारी र मेहनत पश्चात अन्ततः धुमधामले सुरु हुने नेपालको सबैभन्दा भव्य र सभ्य खेलकुद महाकुम्भ, यो हो धरान रन।
Ghumante, the Amazing Travelers.
Hello everyone, सबैजनालाई गुड मर्निङ फ्रम भक्तपुर। घुमन्तेको अर्को एपिसोडमा तपाईँहरू सबैलाई फेरि पनि स्वागत छ। अनि यसपालि चाहिँ हाम्रो गन्तव्य रहेको छ पूर्वी नेपालको हिप सहर धरान। हाम्रो यसपालिको मेन फोकस चाहिँ धरानमा एभ्री इयर हुने धरान रन रहेको छ। पोसिबल भयो भने अर्को पार्टमा हामी धरान सिटी एक्सप्लोर पनि गर्छौँ। हामी चाहिँ धरानमा लगभग 4-5 दिन बिताउन जान लागेको छौँ। त्यो भएको कारणले चाहिँ हामीलाई एउटा अलिकति भरपर्दो गाडी चाहिएको थियो। अनि यसपालि हामीले ल्याएको गाडीको सर्भिस चाहिँ अलिकति फरक छ। यो गाडी चाहिँ मनिष टाउको देखाउ त, हाम्रो मनिषले नै चलाउँदैछ। यो चाहिँ यस सर भेहिकल रेन्टल्स भन्ने कम्पनीबाट हामीले लिएको गाडी हो। उहाँहरू चाहिँ मलाई लाग्छ नेपालको पहिलो कम्पनी होला जसले चाहिँ गाडी नै हायरमा दिनुहुन्छ अनि तपाईँले सेल्फ ड्राइभ गर्न सक्नुहुन्छ, त्यो अप्सन छ यसमा। So thank you so much yes sir vehicle रेन्टल्सलाई। र फाइनली हामी चाहिँ धरान चाहिँ आइपुगिसक्यौँ। अनि धरानमा चाहिँ हाम्रो पुरानो साथी सनम तामाङ चाहिँ हामीलाई पर्खेर बसिरहनु भएको थियो। अब हामी हजुर धन्यवाद।
हार्दिक स्वागत छ।
हामी आज बस्ने चाहिँ यहीँ हो, तर रुम छिर्नुभन्दा अगाडि एकचोटि अफिसको टुर भयो।
एकैछिन अफिसमा गएर त्यहाँ भोलन्टियरहरूले काम गरिरहेको छ, चट्ट हेरौँ ल है।
ए ल हस्, कहाँनिर छ अफिस सनमजी?
ल अफिस यहीँ नजिकै, यही घरै हो क्या। भित्र मजाले अहिले त्यो टी सर्टहरू त्यो सङ्घ संस्थालाई होइन, त्यो रनर्सहरूलाई दिनुको लागि चेस्ट नम्बर र टी सर्टको व्यवस्थापन गर्नुको लागि चाहिँ पुरै तयार भइरहेछ क्या अहिले।
हजुर, कति भयो काम गर्न थालेको यसरी?
यो त 3-4 महिना अगाडिदेखि नै व्यवस्थापन सुरु हुन्छ, फर्म ओपनदेखि लिएर स्कुल स्कुलमा पुऱ्याउनेदेखि लिएर होइन।
Surround you, just join the fun. 'Cause if you're in a hurry, you're missing the point. Should enjoy the fruits of life instead of chasing coins. 'Cause oh, it's a beautiful day.
सुरुमा चाहिँ तपाईँहरूलाई धेरै धेरै स्वागत छ है धरान रन समूहमा।
हस् धन्यवाद।
त्यति टाढोबाट आइदिनु भयो, काठमाडौँ है तर टाढो भन्ने, तर धेरै टाइम लाग्यो।
हजुर हजुर
आज रातिभरि सबै सकेर चाहिँ भोलि चाहिँ सबै ठाउँ ठाउँमा बाँड्नुपर्ने होला। अहिले चाहिँ हामी रातभर काम गरिरहेको छौँ।
हजुर।
एराउन्ड अब 12-1 बज्छ होला आज हाम्रो।
ल हुन्छ, तपाईँहरूको भोलि अझै के हुन्छ हेरौँला होइन। आज चाहिँ यहाँ यस्तो खटिरहनु भएको छ भनेर फर्स्ट हेरेर हामी।
हुन्छ हुन्छ, ल ल।
बाई the way, यो काठमाडौँदेखि धरान र यता यातायातको लागि चाहिँ हामीलाई चाहिँ मेरो छोरी सुषमा र दाइ डायमन्ड राईले सहयोग गर्नुभएको थियो। सो उहाँहरूलाई पनि एकदम धेरै धन्यवाद भन्न चाहन्छु म। अलिकति गाह्रो टाइम चलिरहेको थियो हाम्रो, सो यो सहयोग मिन्स अ लट। धरान चाहिँ मेरो अल टाइम फेभरेट सिटिजहरूमध्ये एक हो होइन। त्यसको one of the key factors चाहिँ यो पनि हो। योसँग रिलेटेड अब यसको परिकारहरू यो के भनेर बुझिसक्नु भयो होला तपाईँहरूले।
अर्को दिन बिहानै धरान रनको छायाङ्कन तथा फोटोग्राफी टिमका साथीहरू आउनुभयो। धरान रन के कसरी खिच्ने बारे केही बेर सल्लाह भयो।
कुनै पनि इभेन्ट चाहिँ हामीले हेर्दा इभेन्ट अर्गनाइज भएको त्यसमा केही कमी कमजोरी भयो अथवा सर्र भएको मात्रै देख्छौँ, तर त्यसको ब्याकग्राउन्डमा धेरै नै काम भइरहेको हुन्छ। अनि धरान रन चाहिँ यो 11th इयरमा रन भइरहेछ अनि यसको ब्याकग्राउन्डमा धेरै नै कामहरू भइरहेछ। सो त्यो के कस्तो कामहरू भोलिन्टियर्सहरूले अर्गनाइजरहरूले कसरी काम गर्दै हुनुहुन्छ त्यो नजिकबाट एकचोटि निहाल्न जाउँ है हामी।
लास्ट 2 to 3 मन्थ्सदेखि चाहिँ हामी सुरुमा चाहिँ फर्म डिस्ट्रिब्युट गरिरहेको हुन्छौँ अनि कलेक्ट गरेको फर्मलाई चाहिँ हामी रेजिस्टर गरेर अब रनको लगभग 3-4 डेज अघि चाहिँ हामी चाहिँ सबैलाई बिब्स नम्बर र टी सर्ट बाँडिरहेको हुन्छौँ। त्यही प्रक्रिया चाहिँ जारी छ आज। लास्ट इयरभन्दा यसपालि अलिकति कम छ, किनभने लास्ट इयर हामीले 4000 प्लस 5000 एराउन्डको टार्गेट गरेको थियौँ र त्यति थिए पनि यो इयर चाहिँ हामीले 3000मा रनर्सहरू कट आउट गऱ्यौँ, किनभने
योपालि चाहिँ हाम्रो एकदमै नयाँ नेपालमै धरान रनले ओन गरेको नेपाल रन युकेको तर्फबाट चिप सिस्टम, टाइमिङ सिस्टम ल्याएका छौँ।
एकैचोटि धेरै गर्दाखेरि हामीलाई समस्या हुन्छ कि भन्ने हिसाबले हामी 3000 मात्रै चिपहरू ल्याएको छौँ।
हामीलाई त्यसको चाहिँ लगभग 20 लाख जस्तो परेछ। विगतको वर्षहरूमा चाहिँ हाम्रो नेपालमा हुने एथलेटिक इभेन्ट्सहरूमा पनि मेनुअली गर्ने हुन्छ अनि उहाँले मान्छे पक्रिनु पर्ने हुन्थ्यो। हामीले 16 जना त मान्छे पक्रिनु मात्रै पर्ने हुन्थ्यो। ओभर 13को जति पनि 10K कुद्ने रनर्सले चाहिँ हरेक मान्छेले चिप लाएर कुद्दै हुन्छ। त्यो चिप अनुसारको हाम्रोमा चाहिँ ल्यापटपमा चाहिँ सबैको डिटेल्सहरू आउँछ, कसले जित्यो, कुन क्याटेगोरीमा को फर्स्ट आयो, को सेकेन्ड आयो, मेल फिमेल। त्यो भएर चाहिँ हामीलाई योपालि चाहिँ धेरै सहज छ।
कति बेरमा सकिएला जस्तो लाग्छ यो?
यो लगभग भरे बेलुका 8-9 बजी। यो टी सर्टहरूको तपाईँहरूलाई हिस्ट्री चाहिन्छ भने चाहिँ अफिसमा भित्र जानुहोस्। अफिसमा तपाईँको हाम्रो सबै फ्रेमिङ गरेर राखेको छ स्टार्टिङदेखिको।
भोलिन्टियरको कलर पनि चेन्ज हुन्छ क्या हो है?
हजुर, भोलिन्टियरको पनि चेन्ज हुन्छ।
यसपालि ओरेन्ज छ होइन त तपाईँ लगाइरह।
यसपालि ब्ल्याक छ होइन, यसपालि कालो हुन्छ। एक दिनको लागि हामीलाई सघाउनेहरूको लागि चाहिँ यही, तर अलिक मधुरो, साइडमा चाहिँ व्हाइट नै।
नमस्ते, मेरो नाम चाहिँ रोहन राई हो र म चाहिँ धरान रनको एउटा भोलिन्टियर हो र मैले चाहिँ धरान रन गरेको लगभग 8 to 9 years जस्तो भइसक्यो होइन। म 13-14 वर्षदेखि गर्दै आएको भएर होला मलाई चाहिँ धरान रन भन्ने बित्तिकै एउटा हाम्रो एज अ भोलिन्टियरिङ भन्ने बित्तिकै मलाई चाहिँ एउटा फ्यामिलीको याद आइहाल्छ क्या।
हेलो।
अब त्यही हो, टिमवर्क छ एउटा होइन, सबैजना अब यहाँ भोलिन्टियर गर्नुहुन्छ, कसैले अब त्यो आफ्नो प्रफिटको लागि गर्नु हुँदैन नि त। एज अ टिम सबैजना आफ्नो ओपिनियन हुन्छ होइन, अलिअलि त भइहाल्छ नि त, कुराहरू मिल्दैन, तलमाथि हुन्छ, त्यो जस्ट एउटा फेज मात्रै हो है। अब रमाइलो गर्दै काम गरिरहन्छ अनि त्यो काम गर्दाखेरि त्यस्तो अल्छी लाग्ने, अब कहिले काम सकियोस् त्यस्तो चाहिँ कहिले हुँदैन।
यहाँ चाहिँ भोलिको लागि चाहिँ सिल्डहरू, यो टोकन अफ लभहरू चाहिँ कसरी गर्ने भन्ने चाहिँ पुरा तयारी भइरहेको छ। आज चाहिँ हाम्रो धरान रनको लागि चाहिँ ठाउँ ठाउँबाट रनर्सहरू आउनुभएको छ, स्पेसली दार्जिलिङबाट, सिलगढीबाट, मिरिकको पनि आउनुभयो दाजुहरू, सुकिया पोखरीबाट आएको छ। मलाई लाग्छ परिवारै जस्तो लाग्दैछ है। यो त धेरै खुसीको कुरा, हामी त एउटा परिवार जस्तो हो कि। हाम्रो सुन्दर जयसवाल हुनुहुन्छ, खाली खुट्टा यो इन्डियाको नेसनल फ्ल्याग लिएर दौडिनुहुन्छ।
ये मेरा 3 साल है और मैं सबसे पहले तो धन्यवाद देना चाहता हूँ कि जो हम लोग का इंडियन और नेपाल जो फ्रेंडशिप है ये बहुत अच्छा है।
हजुर, तपाईँले भन्दा भन्दा नेपाली पनि भन्दैन, नेपाली पनि राम्रो बोल्नुहुन्छ नि तपाईँ, हो कि होइन?
अलिअलि मिस्टेक पनि हुन्छ नि त नेपाली।
मिस्टेक हुँदैन। साथै हाम्रो यहाँ डाक्टर समीर चौधरी हुनुहुन्छ, उहाँ चाहिँ घोपा क्याम्पमा काम गर्नुहुन्छ। उहाँ पनि हामीलाई धेरै पहिलादेखि नै सहयोग गर्नुहुन्छ र म्याराथन धावक पनि हुन्छ। समीर सर, अहिले हाम्रो यो कामहरू देख्नु कस्तो भइरहेछ यो?
सिस्टमेटिक नै छ है, तर अलिकति लास्टमा रुट चेन्ज हुँदाखेरि अलिक मन खिन्न भयो।
हजुर, मन तपाईँको मेरो मुटु नै फुटेको छ होइन, तर देखाउनु सकेको छुइनँ मैले। यहाँ चाहिँ हाम्रो पाण्डव महतो सर हुनुहुन्छ, सिराहा जिल्ला।
धरान मेरो तेस्रोपल्ट हो।
हजुर,
म एभ्री इयर पोखरा म्याराथन र धरान रनको लागि आउँछु। खास आउनुको एउटा कारण के हो भने म क्यान्सर सर्भाइभल मान्छे हो र नेपालमा एउटा ठुलो राम्रो पोजिटिभ भाइब जाओस् हेल्थ अवेरनेसको लागि।
ए हजुर हजुर, क्यान्सर हो।
2020मा फर्स्ट टाइम धरान रन आउँदाखेरि यहाँको जुन भोलन्टियरहरूको धेरै ठुलो हात छ यो इभेन्टलाई सफल पार्नलाई। पहिलो रन गर्दाखेरि मलाई लाग्यो कि होइन यसलाई टाइम चिप चाहिन्छ। यो अभियानमा म ब्याक टु इङ्ल्यान्ड जाँदाखेरि जुन नेपाली कम्युनिटीको लागि नेपाल रन युकेको स्थापना गरेको छु, त्यसको संस्थापक म, सन्तोष राईजी र जगन कार्कीजी हुनुहुन्छ। अनि म एक्चुली एउटा प्रोफेसनल सेफको नाताले पनि म के गरेँ भने त्यहाँ नेपाली मेला र नेपाली खेलकुदको एउटा लाग्छ भने त्यहाँ मैले चना चटपटी र पानीपुरी बेच्न थालेँ। त्यहाँबाट अलिअलि पैसा जोगाएँ। अनि यो 2 साल जोगाएर अनि हाम्रो नेपाल रनको इभेन्ट पनि हुन्छ, इयरली इभेन्टबाट हामी टाइम चिप किन्यौँ यसपालि र पहिलो प्रशिक्षण पोखरा म्याराथनलाई गरेको थिएँ लास्ट विक र यो चाहिँ सेकेन्ड विक यहाँ धरानमा पहिलोपल्ट टाइमिङ चिप भइरहेछ।
नमस्ते, मेरो नाम अलदीप तोलाङ्गी अनि म यस धरान रनमा लागेको एज अ भोलिन्टियर 3 इयर्स भइसक्यो। मेरो जुन फर्स्ट इभेन्ट थियो नि, त्यो इभेन्ट आउनुभन्दा त्यस्तै 1 मन्थ अगाडि म कलेजमा थिएँ। मेरो फ्रेन्डले फेसबुकको मार्फत भोलिन्टियर निडेड भन्ने पोस्ट दिएको अनि त्यही पोस्ट देखेर हामी 3जना साथीहरू एज अ भोलिन्टियर लाग्नुपर्छ धरान रनमा भयो। अनि त्यसपछि अहिलेसम्म 3जना हामी भोलिन्टियरिङ गरि नै रहेको छौँ।
हेलो दिदी बहिनी, हजुरको नाम चाहिँ?
हजुर, मेरो दाजुभाइ, मेरो नाम चाहिँ अनुपा राई।
अनुपा। के गर्दै हुनुहुन्छ त धरान रनमा हजुरको रोल चाहिँ?
हजुर, नभन्नु न त्यस्तो। मेरो रोल त के होइन, पानी ओसार्ने।
भन्नु न हौ। ए, भोलि मान्छेहरूलाई स्वस्थ बनाउने होइन, थाकिहाल्यो भने पानी खुवाउने।
हजुर हजुर, अब नर्स पनि पऱ्यो कि अब स्वास्थ्य पनि बनाउनु पर्ने भयो होइन।
यहाँ बोर्डमा पनि देख्नुहुन्छ होला, ओभरअल इन्चार्ज 4जना देख्नुहुन्छ नि। हामी चाहिँ सबैतिर हेरिरहेको हुन्छ क्या। इभिनिङ हुँदै जाँदैछ होइन, अब हामी चाहिँ उताको फिल्डको सेटअपको लागि तयारी हुँदैछ क्या। सब यो तोरण रेडी हुँदैछ, झन्डाहरू लिनु गइरहेछ होइन। अब अहिले स्टेज पनि बनाउनु सुरु भयो। योपालि चाहिँ हाम्रो धरानमा त्यो वान वे सिस्टम भएको कारणले गर्दाखेरि रुट चाहिँ एन्टी क्लकवाइज गरेको छ क्या। त्यसले गर्दा हाम्रो अब यो पुतल लाइनमा चाहिँ नयाँ सेटअप हुन्छ। अनि नर्मली हाम्रो एकदम इजी सेटअपमा पनि हामी राति 1 बजीसम्म बस्छौँ क्या। यहाँ आएर भाइहरू फेरि यो पुरा मिलाउन बस्छ, कतिजना यहीँ सुत्छ।
मोटिभेसन कहाँदेखि आउँछ भन्नुहुन्छ होइन, अब त्यो खासमा भन्नै पर्दा डिस्क्राइब नै गर्न सकिँदैन क्या।
अनि बिहान फेरि हामी 4 बजे फिल्डमा आएर यो सेट आउट गर्नेहरू सबै फेरि गरेर सबै गरेर उ गर्छौँ। किनभने हाम्रो इभेन्ट चाहिँ जुन 7:30 जुन हाम्रो रेडी गो गर्छौँ नि, त्यो चाहिँ कहिले पनि हामी पछाडि पार्दैनौँ क्या। त्यो टाइमिङ क्याचअप गर्नु लागि यो सबै कुरा चाहिँ यति साह्रो प्रेसर हो।
फोर्थ नेवा च्यारिटीबाट जोइन गरेको हो मैले। सबैभन्दा अट्र्याक्टिभ पोइन्ट नै होइन, मलाई सुरुमा फर्स्ट डे म जब पुगेँ इभेन्ट के अरे उसको विकली रनको कि गेलमगढमा, the first point के थियो भन्दाखेरि 7:30मा क्या गेस्ट आउनु भए पनि नआउनु भए पनि 7:30। मैले यो खालको पङ्क्चुअलिटी कतै पनि देखेको थिइनँ।
मेरो नाम चाहिँ युगल लिम्बू हो, तर मलाई चाहिँ सबैले यहाँ माबो भनेर चिन्छ। माबो एउटा दाइले ल्याउनु भएको मलाई चाहिँ सुरुमा यो यस्तो यस्तो हुँदैछ भनेर। त्यस्तो सोसल त्यो वर्क गरिराख्ने ब्याकग्राउन्डदेखि पनि होइन म, तर पनि दाइले गरेको चाहिँ त्यो कन्सेप्टदेखि लिएर एभ्रिथिङ चाहिँ राम्रै लाग्यो भनौँ न। अब पहिला हेरी अहिले चाहिँ मान्छेहरूले चाहिँ जस्ट बुझ्नु थालेको छ।
पहिला चाहिँ निकै गाह्रो, अब तपाईँको रनर ल्याउनुलाई नै स्कुल स्कुल कुद्नुपर्ने, सङ्घ संस्था चिनेकोहरूलाई घरमा डिट गइ गयो फर्म भर्दै कुद, टी सर्टहरू सायद अरू रनमा दिँदैन होला, हाम्रो रनमा चाहिँ त्यही पहिला रनर ल्याउनुलाई नि अब टी सर्ट सिस्टम चाहिँ निकै कम्ती त थियौँ पहिला, 16-17 जनाले गर्थ्यौँ। अहिले चाहिँ हाम्रो अफिसियल भोलिन्टियर नै 60-70 त्यो हाराहारीमा छ। अनि एउटा कुरा चाहिँ के भन्यो भने हाम्रो ग्रुपमा चाहिँ राजनीतिक त्यो जुन तहमा हुन्छ नि मान्छेहरू, त्यो चाहिँ कोही छैन। त्यो एउटा चाहिँ राम्रो कुरा चाहिँ पक्ष चाहिँ त्यो भनौँ न।
अब अहिले चाहिँ रातिको 10:30 भयो, धरान रन चाहिँ भोलि छ। अनि काम चाहिँ almost at the finishing point. त्यही भएर भोलिन्टियर्सदेखि लिएर धरान रनको अर्गनाइजिङ कमिटीले चाहिँ अहिलेसम्म सबै काम यता स्टेज बनाउनुदेखि लिएर यता स्टार्टिङ पोइन्ट बनाउनु सब काम भइरहेछ। जाउँ काम हेर्न हामी।
अहिले चाहिँ हाम्रो फिनिसिङ र स्टार्ट पोइन्टको लेआउटहरू भइरहेछ। वार्मअप एरिया कहाँ गर्ने, गेट कहाँ राख्ने, हाम्रो टेक्निसियनहरू कहाँ राख्ने र हाम्रो गेस्टहरू र पत्रकारहरूलाई कहाँ राख्ने भनेर चाहिँ भोलिको त्यो जुन इभेन्टमै हामीले चाहिँ नेक्स्ट इयरको डेट एनाउन्स गर्छौँ।
धरानको यो धरान रन चाहिँ यस्तो मजाको च्यारिटी इभेन्ट रहेछ। अझ यसपालिको चाहिँ के छ भन्दाखेरि मेरो साइनोले छोरी पर्ने सिमानाको लागि पनि अलिकति फन्ड रेज भएको छ नि होइन दाइ?
हजुर हजुर।
सो त्यसको बारे थोरै भनिदिनु न तपाईँले, ब्याकग्राउन्डमा भएको त्यो कामको बारे पनि। हजुर
हामी चाहिँ के छ भने विगतको 11 वर्षदेखि हरेक हप्ता धरान रन कुदाउँछौँ, बच्चादेखि लिएर बुढासम्म, हेल्थ अवेरनेस र वेलबिङको लागि। त्यो चाहिँ प्रिभेन्टिङ काम भयो। अनि क्योर काम चाहिँ हामीले जसलाई चाहिँ हामीले चाहिँ भइसकेको अपाङ्गता अथवा चाहिँ निडी पिपलहरूलाई चाहिँ हामीले यो one of event yearly Newa charity 10K रनबाट चाहिँ पहिला ग्याप्प एउटा संस्था अथवा एउटा व्यक्तिलाई दिन्थ्यौँ। त्यो गर्दा गर्दा अहिले हामी लास्ट 4 इयर्सदेखि चाहिँ हामीले एउटा नेवा एजुकेसन फन्ड भनेर सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ हाम्रो हरेक वर्षको फन्ड रेज भनौँ न, प्रफिट हाम्रो एक्सपेन्सेस काटेको फन्डहरू चाहिँ नेवा एजुकेसन फन्डमा बस्छ। ल आजसम्म आएर त्यसको चाहिँ 12 लाख रुपियाँ भएको छ। त्यो 12 लाखले चाहिँ हाम्रो निडी अन्डर प्रिभिलेज बच्चाहरूलाई चाहिँ हामीले एजुकेसनको लागि सपोर्ट गर्छौँ।
हजुर हजुर
त्यो लगत्तै मैले चाहिँ आफ्नो पर्सनल च्यालेन्जहरू गरेर एभ्री इयर कहिले नगरेको च्यालेन्ज गरेर चाहिँ सम्बन्धित निकाय अथवा चाहिँ संस्था अथवा व्यक्तिहरूलाई चाहिँ म फन्ड रेज गर्ने गरेको छु। त्यो अन्तर्गतै हाम्रो सिमाना राई एउटा बच्चा हुनुहुन्छ 11 वर्षको होइन, उसको चाहिँ अब सानैदेखिको एउटा डिसेबिलिटी भएको कारणले गर्दा मैले योपालि चाहिँ half Ironman distance triathlon every day for 7 days गरेर 6,75,200 रुपिस रेज गरेँ।
हजुर।
उहाँले कुरा गर्नुभएको सिमाना बहिनीबारे थोरै जानकारी।
मेरो नाम सिमना राई हो। म जति स्कुल कक्षा थिएँ, मलाई हिँड्न मन लाग्छ अनि खेल्न, अनि म 11 वर्ष पुगेँ।
नानी अब हाम्रो यो 2 वर्ष 1 वर्ष हुँदाखेरि हिँडेन हिँडेन गाउँतिर भन्यो, अनि त्यही हिँडेन भन्दा पछाडि अनि त्यसपछि सबैले जङ्गलकोले जङ्गलकोले भन्यो, जङ्गलको त्यही धामीहरूलाई हिँड्यो, नेपातिर मातातिर लगी हिँड्यौँ, भएन। अनि त्यसपछि चाहिँ अहिले यता।
4-5 वर्षदेखि नै मैले नोटिस गरेको थिएँ थेरापी गराउनु पर्छ जस्तो लागेको थियो। तर यो धेरै खर्चले चाहिँ अब थोरै खर्चले नपुग्ने जस्तो लागेर चाहिँ यसपालि हामीले देउसे भैलो तिहारमा खेलेको थियौँ, 1 लाख जति उठेको थियो। त्यसले चाहिँ अब हामीले चाहिँ सिमानालाई चाहिँ यहाँ हामीले चाहिँ केही उपचार गरौँ भनेर हाम्रो सल्लाह बमोजिम चाहिँ हामी यो थेरापीमा लिएर आएका छौँ। यो चाहिँ एकदमै आर्थिक समस्या एकदमै कमजोरी छ घरमा। अनि अब खेतीबारी भनेको एक चोक्टा दुई चोक्टा जति होला होइन, त्योभन्दा धेरै छैन। अनि यसको बाबाले चाहिँ अब भर्खर 1 वर्ष जति भयो त्यो ओडामा चाहिँ अब परिचरको काम गर्छ। यो चाहिँ अब थेरापिस्टको अनुसार चाहिँ अब 5-6 वर्षमा चाहिँ अब अलिकति सेल्फ डिपेन्ड भएर हिँड्न सक्ने, भएन भने पनि वाकरबाट चाहिँ त्यसको सहयोगबाट चाहिँ हिँड्न सक्छ चाहिँ भन्नुभएको छ।
उफ्रिन, दौडन, नाच्न, गाउन रहर मेरो मनमा। सबैजना डुल्छन् घुम्छन् देख्छ मेरो आँखाले, आफै भनी तान्छन् मेरो ए साथी मेरो मायाले। हिँड्नेछु डुल्नेछु आफै एक दिन, विश्वास गर्नेछु आत्मनिर्भर सहारा मेरो दुःख दिन हाँसु हँसाउँछु एक दिन आमा, हरेस नखानु, चम्काउँछु नाम संसारमा। स्वाधीनता। Thank you. Thank you, Simana sister, for your beautiful poem.
यो फ्लोर एन्टिना एउटा हुन्छ, एउटा प्यानल एन्टिना उता बस्छ, अनि अर्को एउटा यस्तो छ, फेरि अर्को दुईवटा, त्यसको पनि फ्लोर एन्टिना हुन्छ अनि प्यानल एन्टिना हुन्छ है। अनि त्यसको साइडमा रिसिभर हुन्छ। यसले जति रनर्सहरूले यहाँबाट टेकेर अथवा माथिबाट जान्छ उनीहरूको क्लिक हुन्छ यहाँ कति बजी गयो भनेर, अनि कति बजी सक्यो भनेर त्यो टाइमिङ नै हुन्छ। र ओभरअल टाइम चिप सिस्टम पनि हुन्छ, गन टाइम पनि हुन्छ। पाल रनिङको मेरै भाइ हो, यो चिप सिस्टम टेक्निसियनको लागि मात्रै आएको।
ए हेलो, ए ओके,
त्यतिसम्म हामीले कमिटमेन्ट गरेका छौँ क्या आफ्नो कम्युनिटीको लागि नि।
हजुर हजुर,
अब यो गरिएन भने मान्छेहरूलाई उत्साह नै हुँदैन। दयाहाङ राई आउनु भएको छ, अब मिरा राई आउँछ भोलि यहीँ, शेख सन्तोष शाह आउँदैछ, ल भोलि कुरा गरौँ।
ए हजुर, ल हस् हस् हस्।
हस्, ल welcome हजुरहरू सबैलाई। उहाँहरू चाहिँ पोखराबाट धरान रनको लागि आउनुभएको पोखरा म्याराथनको टिम हुनुहुन्छ है।
यसपछि हामी सुत्न होटलतिर लाग्यौं। धरान रनको स्वयंसेवक टोली भने भोलिको तयारीमा व्यस्त थियो। आजको रात सबैले अनिदोमै काट्नेवाला थिए।
रातिको 12-1 बजीसम्म काम गरेर थकित भएर पनि बिहान उठेर इभेन्टको बेलामा यस्तो धेरै जोस आउँछ, त्यो कहाँदेखि आउँछ थाहा नै हुँदैन। 6 महिना अगाडिदेखि प्रिपरेसन हुन्छ हाम्रो होइन, त्यो दुःख देखेर होला अब इभेन्ट आउँदाखेरि चाहिँ यति धेरै खुसी लाग्छ नि, त्यो त अब भन्नै सकिँदैन क्या। अब तिहार जस्तो भनौँ न, वर्षमा एकचोटि आउने चाडपर्व जस्तो लाग्छ हाम्रो यो इभेन्ट चाहिँ।
Good morning from Dharan. The day is finally here. आज चाहिँ धरान रनको डे हो। हामीले सोच्यो भने अलिकति ढिलो उठ्यौँ, तर पनि सबै मान्छेहरू चाहिँ यहाँ भेला भइसक्नु भएको छ। मेरो जर्सी अनि मेरो नम्बर पनि आइसकेको छ। खै रेडी? ए यो टाँसौँ न त कहाँ। यो चाहिँ बाइ the way मेरो आमामा 3498 नम्बर।
इभेन्टमा रातभरि नसुतिकन एकछिन मात्र रेस्ट लिएर पनि बिहान 6 बजेदेखिको रनर्स आउनु स्टार्ट हुन्छ नि, रनर्सलाई देखेपछिको खुसी डिस्क्राइब गर्न सक्दैनौँ, हामीलाई भित्रदेखि त्यस्तो खुसी लाग्छ।
Good morning. आज यो धरानको गौरव, धरानको इतिहास दोहोऱ्याउन लागि हामी फेरि यो भानुचोकमा भेला भएको छौँ। टोटल्ली एउटा यो शिक्षाको निम्ति एउटा दौड भइरहेको छ। आज हामी धरान मात्र नभएर यो देश र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू यहाँ दौड गर्न आइरहेछ। सबैलाई म स्वागत गर्न चाहन्छु।
त्यो म्यास्कट हुन्छ नि, त्यो देखेँ। अनि त्यहाँदेखि मलाई कस्तो भन्दाखेरि त्यतिखेर चाहिँ म बच्चै थिएँ नि त, अनि म्यास्कट हुने त्यो इन्ट्रेस्ट भयो क्या। अनि मैले एप्रोच गरेँ धरान टिमलाई, अनि रिक्वेस्ट गरेँ। अनि उहाँहरूले मलाई अब त्यो के अरे इभेन्टको दिन चाहिँ म्यास्कट हुने चान्स दिनुभयो। र अहिले चाहिँ अब एउटा सोसल कजको लागि रहेछ भन्ने कुरा बुझेँ। त्यहाँदेखि चाहिँ मैले कन्टिन्युसली नै गरेँ। मेरो 6th year हो यो चाहिँ। धरान टिमले मलाई एउटा होस्टको रोल दिनुभयो।
यो माइक्रोफोन म मालविका सुब्बाज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
नमस्ते। Good morning, शुभ बिहानी, स्वागत छ यहाँहरूलाई। म band of the Brigade of गोर्खाससँग यात्रा गरिरहेको छु। उहाँहरूले पहिलो पटक धरानका विभिन्न ठाउँहरूमा आफ्नो साङ्गीतिक कार्यकुशलता प्रदर्शन गर्दै हुनुहुन्छ।
धेरै नै बेग्लै भयो, एकदमै राम्रो भयो भनौँ न। अन्त band of brigades of Gorkha आउनु भएको थियो अनि हाम्रो दयाहाङ राई एकदमै फेमस सुपरस्टार भनौँ न, अनि जस धेरैजना आउनु भएको थियो। अनि पहिलाको भन्दा योपालि चाहिँ धरान एकदमै फेमसै भयो भन्छु म त होइन। एकदमै मैले नाम सुनिरहेको छु, सबैले कुरा गर्नुहुन्छ होइन। त्यो 10 इयर्स भयो, बल्ल 10 वर्षमा अलि नाम आउँदैछ, एकदम खुसी लाग्छ क्या त्यो चाहिँ। अब
मैले अहिलेसम्म 10K एकचोटि पनि कुदेको छैन। सो यो धरान रन चाहिँ मेरो लागि नयाँ एक्सपिरियन्स पनि हुन्छ। यत्रो धेरै ट्राभल, यत्रो ट्रेक गर्यो, दिनमा 24-25 किलोमिटर कुदिएको छ। अब 10K continuous run गर्न सकिन्छ कि सक्दैन त्यो आफै पनि एक्सपिरियन्स गर्न गइरहेको छु। अनि कस्तो नसोचेको नर्भस भएको यार।
र रन सुरु गरे चाहिँ कति मिनट भयो? 3 मिनट भयो। हिँडेको जस्तो भन्दा एकदम फरक हुँदो रहेछ यार। अहिले नै काफ दुखिसक्यो, अब फेरि उकालो सुरु भयो। अनि यहाँनिर चाहिँ उकालो भएकोले धेरैजना चाहिँ अब स्टप गरेर पैदल नै हिँड्दै हुनुहुन्छ। अनि यही टाइममा धेरैजना भर्खर 1 किलोमिटर भएछ है रन गरेको। कस्तो हुँदैछ भनिदिनुहोस् त।
मजा आइरहेछ।
1 किलोमिटर योभन्दा अगाडि कुद्नु भएको थियो कि थिएन?
अगाडि कुदेको थिएँ,
ए भनेको कम्प्लिट गर्नुभयो त्यति बेला पनि?
अँ गरेको थिइनँ।
ए यसपालि?
यसपालि चाहिँ अब हिँडेर भए पनि कम्प्लिट गर्नुपर्छ।
ठिकै छ, अल the best.
यो मेरो दोस्रो चोटि हो होइन, पहिला पोस्टर पनि कुदियो।
ए हजुर।
ट्रफी नै पाउनुपर्छ भन्ने छैन, तर कम्प्लिट चाहिँ गर्ने मेरो इच्छा छ यसचोटि चाहिँ हो।
ए ल ल हस् हस्।
हस्, thank you.
तपाईँ पनि भनिदिनुहोस्, तपाईँको नाम के पऱ्यो?
हेलो दाइ, मेरो नाम प्रबल हो।
ए कतिचोटि कुद्नुभयो?
म फर्स्टचोटि हो, म बाहिरबाट आएको,
ए ल तपाईँ ए
घर चाहिँ धरानै हो।
ए पानी सक्यो? ए मलाई एक घुड्की दिनु न सुरुदेखि नै। Thank you. भर्खरै 10K रनको 2 किलोमिटर मार्क पनि क्रस भयो। अनि यहाँदेखि चाहिँ धेरैजनाको रनिङ चाहिँ रिड्युस टु वाकिङ। दिदी ल अब सबै केटालाई सोध्यो, तपाईँको नाम भन्नुहोस् त।
हजुर, मेरो नाम सुभद्रा राई।
ए कहाँबाट आउनुभयो दिदी?
म कार्मेल हाई स्कुलबाट।
हजुर?
कार्मेल हाई स्कुलबाट।
ए यहीँ धरानकै हो।
हजुर।
दिदी पनि पहिला पनि कुदिराख्नुहुन्थ्यो क्या?
हजुर, कुदिरहेको।
कतिवटा पऱ्यो तपाईँको यो?
यो मेरो थर्ड टाइम।
Third time?
हजुर, रनिङ गरिरहेर त सजिलै हुन्छ, तर फर्स्ट टाइम रन गर्नु अलिकति गाह्रै हुन्छ।
ए तपाईँ चाहिँ रनिङ गरिराख्नुहुन्छ?
म हजुर वक गरिरहन्छु।
ए ओके, त्यसो भए इजी होला है तपाईँलाई।
गाह्रै छ आज त, एज फ्याक्टरले गर्दाखेरि भेटरन नपरे।
ए हो, भेटरान हुनलाई के छ भन्नाले कति एज माथिकोलाई भेटरान हो र?
हजुर, 56 years old, above 60।
ए ओके, ल दिदी बेस्ट विसेस है।
Thank you.
हस्। ए बहिनी तपाईँ भोलिन्टियर हो?
हजुर हजुर, मेरो नाम आइसा, आइसा श्रेष्ठ।
तपाईँ भोलिन्टियर हो? नाम भन्नु त तपाईँको।
मेरो चाहिँ फर्स्ट टाइम म चाहिँ यहाँनिर भोलिन्टियर हो, लियो क्लब अफ धरान विजयपुरको।
ए हजुर हजुर।
अनि त्यही भएर म चाहिँ यहाँनिर भोलिन्टियर मात्रै हो।
ए के गर्दै हुनु एज अ भोलिन्टियर? के छ तपाईँको रोल चाहिँ?
म चाहिँ अहिलेको लागि अहिले चाहिँ त्यहीहरू गाडीहरू अब यता बिहा लाने भनेर।
अहिले चाहिँ? ए ल हस्, मेरो नि फर्स्ट टाइम। Thank you. साथी अलिकति हटिदिनु त, त्यो 3 किलोमिटर मार्क देखाइदिनु। एकछिन पाउनुहोस् पाउनुहोस्, सँगै कुदौँ न है।
हामी सँगै कुदौँ कुदौँ,
हजुर तपाईँहरू
सँगै कुदौँ न, घर चाहिँ सँगै नकुदौँ।
त्यही भनेको। तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
हामी त यहीँबाट हो।
ए पहिला कुद्नु भएको छ कि छैन?
छैन छैन छैन, फर्स्ट टाइम हो, फर्स्ट टाइम।
फर्स्ट टाइम हो। तपाईँको कस्तो लागिरहेको छ त तपाईँहरूलाई?
एकदम रमाइलो लागिरहेछ यो, अझै कुदौँ कुदौँ जस्तो लागिरहेछ।
ए प्र्याक्टिस कुद्नु भएको छ कि छैन तपाईँहरूले, कि डाइरेक्ट यहीँ हो?
डाइरेक्ट यहीँ हो।
ए ल ल, बेस्ट अफ लक। सेकेन्ड? ल हस्।
हामी यो 3 किलोमिटर दौडिँदै गर्दा उता एलिट धावकहरू भने दौडको फिनिस लाइन पुग्न लागिसकेका थिए। एकैछिन उहाँहरूको घम्साघम्सीतिर लागौँ।
बिस्तारै है। गयो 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 गयो, जाम जाम। पास हुन दिनु, पास हुन।
म चाहिँ भनौँ न यो चाहिँ अब धरान रनको अलमोस्ट 50% पोइन्ट 5 किलोमिटर पोइन्टमा आइसक्यौँ। अनि यति पोइन्टमा आइसक्दा चाहिँ धेरैजना रनर्सहरूको स्पिड एकदम कम भएको छ। मेरो आफ्नै पनि बिस्तारै यहाँ थोरै थोरै दुखे जस्तो महसुस भइरहेछ। हेलो नमस्ते। सँगसँगै दौडिने दुईजना बहिनीहरू भेटाएको छु मैले। कहाँबाट आउनुभयो बहिनीहरू?
हामी धरान 8बाट। म मेरो 15।
धरान 8। ए अनि त्यही सेम क्वेसन, योभन्दा अगाडि दौडिनु भएको छ कि छैन?
थिएन, फर्स्ट टाइम।
प्र्याक्टिस
छैन त्यति।
भनेपछि अहिले त एकदम झन्डै 5 किलोमिटर पुग्नु लागिसक्यो होइन? कस्तो भइरहेछ त अहिले?
रमाइलो भइरहेछ।
तपाईँहरू त एकदम फिट हुनुहुन्छ क्या भन्नाले सकिन्छ जस्तो लाग्छ कुदेरै? ए खुट्टाहरू यस्तोतिर केही भएको छैन?
हल्का चाहिँ दुखिरहेछ तर ठिक छ, सकिन्छ यति त।
ए ल म त ल जानुहोस् जानुहोस्।
धन्यवाद।
अहिले चाहिँ रेसको हामी 70% पार्ट सकाइसक्यौँ, 7 किलोमिटर भइसक्यो। अनि त्यो ड्युरेसनमा चाहिँ बिस्तारै अब यो मेरो थाइको मसलहरू होइन, जिउको मसलले चाहिँ बिस्तारै गिभअप गर्नु खोज्दैछ। दाइ फर्स्ट लास्ट इयरको धरान रनको विनर हुनुहुन्छ।
योचोटि चाहिँ होइन अलिकति बेसी पर्कको सेकुवा बेसी खाएर
दाइ चाहिँ फेरि बिस्तारै दाइको चाहिँ यस्तो छ एउटा
अलि बिस्तारै बिस्तारै।
धरानको मेरो सबैभन्दा प्यारो ठाउँ आउँदैछ यो।
दाइ म झन् मर्न आँटेको थिएँ, म त यहाँ भुइँमा सुतिन्छ यार दाइ।
हो र, अब त धेरै बाँकी छैन नि। गयो गयो, पेलो केटा, पेलो पेलो।
हेलो दाइ, दाइको नाम भनिदिनुहोस्।
हेलो, मेरो नाम ईश्वर ताम्राकार।
यसो हेर्दा धेरैचोटि रन गरिसक्नु भएको जस्तो छ नि।
म लगभग 3-4 चोटि भयो, धेरै त भएको छैन।
यो चाहिँ फोर्थ हो तपाईँको?
हजुर।
हरेकचोटि कम्प्लिट गर्नुभयो दाइ?
कम्प्लिट गरेको थिएँ तर भित्र परेको छैन।
ए भन्नाले यो फर्स्टचोटि रन गर्दा र यो चौथोचोटि रन गर्दा के डिफ्रेन्स लाग्दो रहेछ दाइ?
अब यसमा पहिलेको तुलनामा अहिले धेरै राम्रो तरिकाले मिहिनेत छ।
हजुर।
पर्सनली मलाई सुरुमा चाहिँ गाह्रो थियो।
हजुर।
अहिले केही हदसम्म मलाई रनिङ गर्दा सजिलो छ र अलिकति आफूलाई इजी फिलिङ पनि गर्ने हुन्छ।
ए ए
Bit head down, please. Bit head down and slowly.
हामी चाहिँ अहिले अब 9 किलोमिटर मार्कमा आयौँ। ल भन बाबु के। अनि ल मसँग दुईजना सँगै कुदिरहनु भएको छ। बहिनीको नाम भनिदिनु।
मेरो नाम रचना राई।
तपाईँको नाम?
मेरो सुशान्त चौधरी, इटलीबाट हो।
ए बहिनी दुईजनै?
हामी इटलीबाटै हो। फर्स्ट टाइम हो, उसको सेकेन्ड टाइम हो। होइन, मलाई चाहिँ थाहा चाहिँ थिएन यहाँ म्याराथन हुन्छ भनेर। अब योपल्ट भाइहरूले बहिनीहरूले म्याराथन हुन्छ जाने जाउँ भन्नु, ठिकै छ, फर्स्ट एक्सपिरियन्स गरौँ न त कस्तो हुन्छ भनेर। अनि त्यही भएर अब हामी ग्रुपै छौँ, 6 जना ग्रुप छौँ।
ए ग्रुपै आउनुभएको छ?
साथीहरू चाहिँ अगाडि गइसक्यो।
गइसक्यो,
उनीहरू चाहिँ अलि कुद्ने खालको प्रो नै छन्।
आफ्नो स्वास्थ्यको लागि कुद्ने, अनि रोगहरूबाट बच्नको लागि कुद्ने, अनि निरोगी हुनको लागि कुद्ने।
बहिनी कुद्नु ल है त।
के छ?
ठिक छ।
कस्तो लागिरहेछ त?
राम्रो लागेको छ। खै मेडल पाइँदैन होला।
मेडल पाउँछ नि त।
पाउँछ?
पाउँछ।
ए पाउँछ अरे ल जाऊ।
हेलो बहिनी।
हाई दाई।
तिमी भनिदेऊ त तिम्रो नाम।
मेरो नाम चाहिँ कञ्चन राई, म 15 वर्षको, अनि म चाहिँ कार्मेल हाई स्कुलबाट। आज जसरी अनि मेडल नजिते पनि अब 10 किलोमिटर जित्ने भनेर आएको छु, कम्प्लिट गर्ने भनेर आएको छु।
That's the spirit. यो फर्स्ट टाइम हो कञ्चनको?
हजुर।
अब नेक्स्ट इयर पनि पार्टिसिपेट गर्छौ जस्तो लाग्यो मलाई।
हजुर, नेक्स्ट इयर मेडल लिएर जाने।
मेडल पायो? Yes, congratulation.
Thank you.
Oh yes. म खिचिरहेको छु भिडियो।
तपाईँ भोलिन्टियर हो?
Yes, I'm a volunteer. अनि कस्तो भयो धरान रनको एक्सपिरियन्स?
सुरुमा चाहिँ हामीलाई क्या स्केर्ड हुन्छ सुरुमा चाहिँ, अनि फेरि कुदिसके पछाडि एकछिन थाक्छ। तर हामी जित्नुको लागि होइन क्या, जस्ट फनको लागि मात्र।
ओ यस।
मेरो झन्डाले उयो मुटु निक्लिन आँटेको थियो।
कहाँ स्कुलको नाम भनिदेऊ त, कहाँ कहाँ हो?
मेरो केके इन्टरनेसनल स्कुल। मेरो हिमालयन।
ओके, नाम अब?
My name is Elsa Rai.
Elsa Rai, Alisa Rai, Elsa.
Elsa. My name is Ayush Rai.
Ayush Rai. अनि?
My name is Gurung.
Sorry.
My name is Onur Gurung. My name is Prisa Gurung.
Prisha Gurung, and what's your name?
My name is
Pika Gurung. Okay, bye bye.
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 Have a nice day.
Okay, see you next year होइन? नेक्स्ट इयर पनि आउने होइन?
Yes.
Definitely. Okay. Congratulation bye, medal पायो।
धेरैजना चाहिँ रेस कम्प्लिट गरेर मेडल लिएर फर्किसक्यो, तर स्योर थिएन गर्न सकिन्छ कि सकिँदैन भनेर। एन्ड चाहिँ देखिन लाग्यो। So I am so happy for that.
स्वस्थ मन सुन्दर शरीर सबैभन्दा ठुलो धन, धरान हाम्रो आफ्नो भूमि हाम्रो पहिचान। Run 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 Dharan run, run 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 Dharan run, run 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 Dharan run, run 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 Dharan run.
जम्मा हामी चारजना कुदेको थियौँ।
अलिकति खाली गरिदिनु ल।
चारजनाको फर्स्ट आयो। म फर्स्ट थिएँ, सुगर, प्रेसर र कोलेस्ट्रोल तिनजना चाहिँ सेकेन्ड, थर्ड र फोर्थमा आयो।
जोन गुरुङ तपाईँ
फर्स्ट टाइमको रन थियो, तर एकदम मजा आउँदो रहेछ हुन्छ नि। अहिले भरे एकछिनमा दुख्छ मलाई थाहा छ, तर पनि मेरो जिउ अनि सोल आत्मा हरेक चिज चाहिँ एकदम चङ्गा फिल गरिरहेको छ क्या। मेरो हात उठाउँदा नि हल्का लागिरहेको छ। मैले ए दाइ आउनुभयो, मैले रेस चाहिँ 1 घन्टा 24 मिनटमा सकाएको छु। सो अब हाम्रो विनरभन्दा करिब करिब एक घन्टा ढिलो भएछ।
तपाईँलाई धेरै धेरै बधाई, धरान दामी कम्प्लिट गर्नुभयो।
हस्, ठिक छ भाइ, ठिक छ।
ल हाम्रो यहाँ
ल धन्यवाद। हस्।
यो हाम्रो भोजपुरको रामप्रसाद गाउँपालिकाको रामप्रसादकै एक्ज्याक्ट प्रपर गाउँको बच्चाहरू यिनीहरू यसपालि यहाँ धरान रनमा कसरी आएको रे थाहा छ?
ए कसरी आयो रे भोजपुरबाट यहाँ म्याराथनमा?
भनिदिनु सबै।
भनिदेऊ त।
अकरको बाटो हिँडेर आएको।
अक्करको बाटो हिँडेर आएको।
Chest number 607 उहाँलाई स्टेजमा आइदिनु अनुरोध गर्दछु। त्यसै गरी सेकेन्ड म डिएसपी बद्रीनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धराना साइक्लिङ क्लबबाट आउनुभएका बेयरफुट रनर्स धरान रनका संस्थापक अध्यक्ष सन्तोष राईज्यूलाई।
Were given to the family and about Team Ghumante. Ghumante is a group of travel enthusiasts, photographers and adventurers who have traveled all around Nepal. The team of Ghumante is well known for their majestically informative videos on YouTube.
तन्दुरुस्त छु भनेर तपाईँहरूलाई देखाउनु पनि हो र सारा नेपाललाई देखाउनु पनि हो।
भोलि गर्दा
अर्को पटक फागुनको पहिलो शनिबार यहाँहरूको अनुहारहरू।
नमस्ते, जय धरान। आज अत्यन्त खुसीका साथ म पनि तपाईहरुसँग दौडेछु। हामी उठ्नेछौँ, यो देश माथि उठाउन हामी जुट्नेछौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, धन्यवाद।
धरान रनमा हामीले अझ पर्सनली मैले पार्टिसिपेट गर्नुको मेनी रिजन्समध्ये one of the biggest reason चाहिँ यो थियो है। यो चाहिँ मेरो गाउँको साइनोले छोरी पर्ने भतिजी पर्ने सिमाना राई भन्ने बहिनीको लागि चाहिँ हाम्रो यहाँ अर्गनाइजर सन्तोष दाईले चाहिँ डिफ्रेन्ट रन्स गरेर फन्ड उठाएर उसको ट्रिटमेन्टको लागि चाहिँ पैसा कलेक्ट गरेर यहाँ अलरेडी नेपाल धरान रन आउनु भएको थियो। अनि मेरो छोरीलाई चाहिँ अब 11 वर्ष रहनुको भयो, बोल्ने ओर्ने सबै ठिक छ, तर अब एक्चुअल कुन रोग हो डायग्नोस भइसकेको छैन, तर पनि उसको मसल्सहरूदेखि लिएर हरेक कुराहरू हात खुट्टाहरूमा प्रब्लम छ, एकदम पढ्न ओर्न एकदमै रहर छ उसलाई। अनि उसको लागि, उसको ट्रिटमेन्टको लागि, उसको थेरापीको लागि भनेर चाहिँ यो फन्ड दाइले कलेक्ट गरेर दिनुभएको। So I'm very thankful to Dharan Run. त्यो चिजले गर्दाखेरि पनि एउटा पर्सनल कनेक्सन फिल थियो मलाई यसपालिको धरान रनमा। प्लस यहाँ आएर एटेन्ड गरिसकेपछि यो धरान रन, एभ्रिडे रन अनि यहाँको मान्छेहरू एउटा अवेरनेस, भोलिन्टियर्स, टिमवर्क हरेक चिज देख्दाखेरि चाहिँ I'm very impressed. अब यो ट्रेन्ड चाहिँ हरेक साल धरान रन चाहिँ एकदम ठुलो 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 हुँदै गइरहेछ, ग्रान्डर ग्रान्डर हुँदै गइरहेछ। अनि यही चिज चाहिँ नेपालभरिको मेजर सिटिजहरूमा एडप्ट गर्न सकियो भने नेपालमा पनि स्पोर्ट्समा केही कन्ट्रिब्युसन पनि हुन्छ होला। अनि त्यही नोट्समा चाहिँ यो हाम्रो सन्तोष दाइको इन्डिभिजुअल प्रयासले गर्दा यतिको फन्ड कलेक्ट भयो। बट if तपाईँहरूलाई पनि सिमाना बहिनीलाई हेल्प गर्नु मन छ भने चाहिँ मैले डिस्क्रिप्सनमा अथवा यहीँनिर एउटा लिङ्क छोडिदिन्छु, त्यसको थ्रुबाट पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। Thank you so much. Oh!
Dharan रनपछि हामी बेलुकाको भोलन्टियर्स पार्टीमा गयौँ। प्रतियोगिता आयोजना सफल भएको खुसियाली मनाउन मात्र नभई धरान रनको सफलतामा प्रमुख भूमिका खेल्ने स्वयंसेवकहरूलाई कृतज्ञता ज्ञापन गर्नु पनि यो पार्टीको प्रमुख कारण हो। धरान रन अघि सधैँ माहुरी झैँ काममा व्यस्त आयोजक र स्वयंसेवकका टोलीहरू यहाँ भने बल्ल आरामले बसेका देखिन्थे। थकित भए पनि सबैको अनुहारमा दौडको विजेता झैँ आभा थियो। विगत एक दशकदेखि सञ्चालनमा आइरहेको धरान रन नेपालकै उदाहरणीय खेलकुद कार्यक्रम हो। हरेक संस्करणमा अघिल्लो चोटिको अनुभवबाट सिक्दै सञ्चालित धरान रन त्यसै कारण नेपालको सर्वाधिक व्यवस्थित र आधुनिक खेलकुद जमघट हो। स्वस्थ रहने सबैभन्दा सजिलो तरिका दौड हो भन्ने जनचेतना जगाउनका साथसाथै यसले सामाजिक कार्यमा पनि उत्तिकै योगदान दिइरहेको छ। दौड क्रमशः अन्तर्राष्ट्रिय बन्दैछ। बालबालिका, युवा, खुला, भेटरन र अपाङ्ग श्रेणीमा प्रतिस्पर्धा हुन्छ। यसबाट देशलाई प्रतिनिधित्व गर्ने धावकहरूलाई पनि राम्रो मञ्च मिलेको छ। यी सब कुरा गर्दै गर्दा बिर्सनै नहुने एउटा नाम हो भलन्टियर्स, अर्थात् स्वयंसेवकहरूको। रन हुनुभन्दा महिनौं अघिदेखि गृह कार्यमा व्यस्त हुने उहाँहरूकै योजना, व्यवस्थापन र परिश्रमकै प्रतिफलस्वरूप धरान रन यति सुमधुर तरिकाले आयोजना हुन्छ। त्यसमा सारा धरानेको साथ र लोभलाग्दो सहभागिताले यसलाई अझ विशेष बनाएको छ। आउँदो धरान रन फागुन 12 मा हुँदैछ। सकेसम्म मिलेसम्म सहभागिता जनाइदिनु होला है।
नेक्स्ट इयर चाहिँ सबैजना जति सक्दो जति धेरै आउनुहोस्, साथ दिनुहोस् हामीलाई होइन, सबैजना सँगै कुद्नुहोस्।
घुमन्ते घुमन्ते हामी सबै घुमन्ते, नमस्ते नमस्ते सबैलाई नमस्ते,